नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 24 लिएर आएको छु। हामी च्याप्टर 24 मा यो छङ्चीलाई आज लास्ट च्याप्टरको रूपमा पढ्दैछौँ। यो लास्ट च्याप्टरमा चाहिँ हामी सङ्घ वा छिबाङ छाछी भनेर पढ्छौँ। सङ्घ भनेको निर्वाचन, छिबाङ छाछी भनेको छिबाङ भनेको क्षेत्र भएको हैन, स्थानीय सरकार भनेर बुझ्नु भने पनि हुन्छ। यो स्थानीय सरकारलाई स्थानीय स्वायत्तता भनेर पनि भन्छ। मैले यहाँ पढाउँदाखेरि चाहिँ छिबाङ छाछीलाई स्थानीय सरकार भनेर नै भन्छु है त। अब यहाँनिर पहिले नेपालसँग अलिकति तुलना गरौँ। सङ्घ निर्वाचन नेपालमा दुई पटक हुन्छ हैन, एउटा स्थानीय तहको निर्वाचन, एउटा चाहिँ केन्द्रीय तहको निर्वाचन। जहाँनिर चाहिँ के हुन्छ, केन्द्रीय तहको निर्वाचन हुँदाखेरि चाहिँ प्रदेशको सांसद र केन्द्रको सांसदलाई एकैचोटि चुन्ने अवसर मिल्छ। स्थानीय सरकारमा चाहिँ गाउँको वडाध्यक्ष हैन, पालिकाको अध्यक्ष, नगरपालिकाको मेयर, उपमेयरहरूलाई चुन्ने हुन्छ। यसरी दुई खालको हुन्छ भने कोरियामा चाहिँ तीन पटक हुन्छ निर्वाचन। कोरियामा कति पटक हुन्छ? तीन पटक हुन्छ। एउटा थेसँग भन्ने हुन्छ, थे भनेको थेथोङन्यङ राष्ट्रपति चुन्ने। त्यस पछाडि अर्को छोङ भन्ने हुन्छ, छोङसँग भन्ने हुन्छ, छोङ भनेको सांसदहरू चुन्ने हैन निर्वाचन। अनि अर्को भनेको छिबाङसँग भन्ने हुन्छ, छिबाङ भनेको स्थानीय सरकार, हामीले जसरी चुन्छौँ हो त्यही खालको निर्वाचनलाई के भन्छ भन्दाखेरि छिबाङसँग भनेर हुन्छ। कोरियामा तीन पटक हुन्छ भने नेपालमा दुई पटक मात्रै हुन्छ। यसरी तपाईहरुले निर्वाचनको बारे चाहिँ यसरी बुझ्नु भने हुन्छ। अब एकपटक यो छिबाङ छाछीलाई हेरौँ। जस्तै स्थानीय सरकार हैन, नेपालको सन्दर्भमा हेर्दाखेरि सरकार कति तहमा छ भन्दाखेरि तीन तहमा छ नि। केन्द्रीय सरकार अथवा त्यसलाई के पनि भन्छ, सङ्घीय सरकार पनि भन्छ, जहाँ प्रधानमन्त्री हुन्छ। त्यस पछाडि तल आएर के भयो, प्रदेश सरकार हुन्छ। प्रदेश सरकारको मुख्य को हो भन्दाखेरि मुख्यमन्त्री भयो हैन। अनि त्यस पछाडि आएर तल के भयो भन्दाखेरि स्थानीय सरकार। स्थानीय सरकारमा के हुन्छ, नगरपालिकाहरूमा मेयर हुन्छ भने गाउँपालिकाहरूमा अध्यक्ष, वडामा के हुन्छ, अध्यक्ष हुन्छ हैन। हो यसरी अब हामीले यो प्रदेश सरकार र माथिको यो के अरे केन्द्रीय सरकार नपढेर अब हामीले चाहिँ नगरपालिका, गाउँपालिका र वडाको स्थानीय सरकारको बारेमा हामी पढ्दैछौँ। अब कोरियामा चाहिँ फेरि के छ भन्दाखेरि कोरियामा चाहिँ दुई तहको स्थानीय सरकार छ, ख्वान्यक थान्छे भन्ने अनि अर्को खिचो छाची थान्छे भन्ने हैन। ख्वान्यकमा चाहिँ कति छ भन्दाखेरि जम्मा 17वटा स्थानीय सरकार छ भने यो खिचो थान्छेमा चाहिँ कतिवटा छ भन्दाखेरि जम्मा 226वटा छ। यसको बारे हामी पछाडि पढ्छौँ। अब यो ख्वान्यक र खिचोमा चाहिँ के फरक छ भन्दाखेरि यसको बारेमा हामी अलि पछाडि पढौँला। अहिले चाहिँ तपाईहरुले के बुझ्नुहोस् भने कोरियामा स्थानीय सरकार दुई प्रकारको छ हैन। अब हामी बुकतिर जाउँ। अब यो बुकनिर यहाँ हेर्ने हो भने एउटा पिक्चर देखाएको छ फोहोर फालिरहेको हैन। यो फोहोर चाहिँ सम्झिँदाखेरि ठ्याक्कै हामीलाई मेयर बालेनको याद आउँछ हैन। सिङ्गाके फुप्सिदा भन्यो हैन, विचार गरी हेरौँ। औमुन ए थोसिए छियक सावे मुन्जेवा ख्वाल्यन्दोइन साजिन इम्निदा भनेर भन्यो। तलको चाहिँ ए थोसी एबिसी कुनै एउटा एबिसी मध्ये कुनै ए थोसीको चाहिँ हैन नाम नतोकिएको सहरको बेजेत हुन्छ भनेर हो त्यो क्षेत्रको चाहिँ सावे मुन्जे भन्यो हैन। सामाजिक समस्यासँग सम्बन्धित हुने चाहिँ फोटो अरे हेर्नुहोस् त, फोहोर जसरी जता ततै फालिरहेछ हैन। अब यसरी फोहोर फालेकोसँग चाहिँ कस्तो खालको क्वेसन आयो भने यहाँ एक नम्बरमा साजिन सोखे नाथानान ए थोसिए मुन्जेनुन मसिगु नुगा हेगरहेया हमनिका भनेर भन्यो। साजिन सोके यो फोटोभित्र भएको ए थोसीको ए सहरको समस्या चाहिँ के हो हैन। अनि नुगा हेगरहेया हमनिका भने कसले चाहिँ समाधान गर्नुपर्छ भन्दाखेरि सहरमा हो भने त सिजाङ हैन, हाम्रो बालेन मेयरले चाहिँ तिमीहरूले फोहोर चाहिँ राम्रोसँग व्यवस्थापन गरेनौ भने सिंहदरबार अगाडि लगेर फालिदिन्छु भने जस्तै हैन। यो फोहोरको फाल्ने चाहिँ कसको रहेछ काम भन्दाखेरि व्यवस्थापन गर्ने सिजाङको हैन, अथवा त्यहाँको प्रमुखको। त्यस पछाडि छासिनी सालको इनुन छियक सावे मुन्जे नुन अत्तन गसी सुम्निका अत्तन हेगल फाम्बबी सुल्कायो भने तपाई आफ बसिराख्नु भएको छियक क्षेत्रको सावे मुन्जे नुन हैन, सामाजिक समस्यामा चाहिँ अत्तन गसी सुम्निका कस्तो कुरा छ, कस्तो समस्या छ, अत्तन हेगल फाम्बबी सुल्कायो भने हैन कस्तो समाधान गर्ने तरिका छ भनेर भन्यो। यसको बारे हामी पछाडि गएर हेर्छौँ। र हाक्सुक मोक्यो यो सिकाइको उद्देश्यमा चाहिँ के छ भने सङ्घ ए वञ्चिक वा छोङ्न्यनुल सल्म्याङ हाल्सु इत्ता भने सङ्घ ए वञ्चिक, वञ्चिक भनेको सिद्धान्त, सङ्घ ए हैन यो निर्वाचनको सिद्धान्त र छोङ्न्यु, छोङ्न्यु भनेको प्रकार हैन, प्रकार चाहिँ सल्म्याङ हाल्सु इत्ता व्याख्या गर्न सकिन्छ अरे। 지방자치 제도와 주민생활을 설명할 수 있다 भन्यो।
지방자치 제도, 지방자치 भनेको स्थानीय सरकार, दो भनेको के हो? प्रणाली, स्थानीय सरकारको प्रणाली र छुमिन सेङवाल नागरिकहरूको हैन, नागरिकहरूको जनजीवनको के गर्न सकिन्छ भन्दाखेरि व्याख्या गर्न सकिन्छ भनेर भन्यो। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 127 मा यो हामी 1 नम्बरको हेर्छौँ। 1 नम्बरमा के छ भने सङ्गनुन अतक्के इरुअजिगो इसुल्का भनेर भनिरहेछ। सङ्गनुन यो चुनाव अथवा निर्वाचन चाहिँ इलेक्सन चाहिँ अतक्के कसरी इरुअजिगो इसुल्का भनेर भन्यो। इरुअजिदा भनेको सम्पन्न हुनु हैन, पुरा हुनु। यो निर्वाचन चाहिँ कसरी सम्पन्न हुन्छ होला भनेर भन्यो। यहाँनिर हेरौँ सङ्घ उइमी भनेर, सङ्घ हैन निर्वाचनको अर्थ, उइमी भनेको के हो? अर्थ। सङ्घनुन खुङमिनी छासिनुल थेप्योहाल सारामुल छिक्चप पोनुन गसुरु 민주주의 국가에서 국민이 정치에 참여하는 기본적인 방법이다 भनेर भन्यो। यो सङ्घ चाहिँ निर्वाचन चाहिँ खुङमिनी छासिनुल भन्यो हैन, नागरिकहरूले छासिनुल भन्यो आफूलाई थेप्योहाल सारामुल, थेप्योहादा भनेको प्रतिनिधित्व गर्नु हैन, आफूलाई प्रतिनिधित्व गर्ने मान्छेलाई चाहिँ छिक्चप प्रत्यक्ष रूपमा पोम्नुन गसुरो हैन, छान्ने कुराद्वारा चाहिँ 민주주의 국가에서 हैन, यो प्रजातान्त्रिक देशहरूमा खुङमिनी 정치에 हैन, नागरिकहरू चाहिँ राजनीतिमा छाम्यहानुन सहभागी हुने खिबोनजकिन फाम्बविधा भनेर भन्यो हैन। यो आधारभूत तरिका हो अथवा मौलिक तरिका हो भनेर भन्यो। के भन्यो भने निर्वाचन चाहिँ नागरिकहरूले आफूलाई प्रतिनिधित्व गर्ने मान्छेलाई चाहिँ डाइरेक्ट छान्ने कुराको रूपमा प्रजातान्त्रिक राष्ट्रहरूमा नागरिकहरू चाहिँ यो 정치मा हैन, यो राजनीतिमा सहभागी हुने चाहिँ आधारभूत तरिका हो भनेर भन्यो। के भन्दाखेरि सङ्घ। 한국에서는 18세 이상의 국민이면 선거에 참여할 수 있다. कोरियामा चाहिँ 18 वर्षभन्दा माथिको नागरिक भयो भने चाहिँ सङ्घमा चाहिँ के गर्न सक्छ, निर्वाचनमा सहभागी हुन सक्छ। यहाँनिर तपाईँहरूलाई कति वर्ष भनेर यसरी 16, 17, 18 र 19 आयो भने तपाईँले डाइरेक्ट 18 लाउनु, यसमा तपाईँहरूले ढुक्क भएर 18 लाउनु भयो भने हुन्छ। यो सङ्घ क्वान यल्यङ भनिरहेछ, यो निर्वाचन दिने अधिकारको उमेर चाहिँ 2019 को 12 देखि चाहिँ 18 वर्षदेखि सुरु गरेको हैन। त्योभन्दा अगाडि कति थियो भन्दाखेरि 19 वर्ष। यसरी तपाईँले बुझिराख्नु भने पनि हुन्छ। सङ्घ सादे वाञ्छिक भनेर भन्यो हैन। सङ्घ निर्वाचनको सादे चारवटा चाहिँ के भन्दाखेरि वाञ्छिक हैन, सिद्धान्तहरू भनेर भन्यो। निर्वाचन दिँदाखेरि चारवटा सिद्धान्त हुन्छ, त्यही सिद्धान्त अनुसार चाहिँ के हुन्छ, निर्वाचन सञ्चालन हुन्छ हैन। यहाँ के भन्यो भने खोङजङहान सङ्घरुल उये भने खोङजङहान निष्पक्ष हैन अथवा धाँधली रहित निर्वाचन हैन। खोङजङहान भनेको के हो, निष्पक्ष निर्वाचनको लागि चाहिँ 한국 헌법에서는 보통, 평등, 직접, 비밀 선거라는 선거의 4대 원칙을 규정하고 있다 हैन। कोरियामा चाहिँ के गरेको रहेछ भन्दाखेरि कोरियाको हनपपमा संविधानमा चाहिँ फोतोङ साधारण, 평등 समानता हैन समान, छिक्चप प्रत्यक्ष, फिमिल गोप्य भनेर सङ्घ निर्वाचनको सादे वंशिकुल हैन चारवटा सिद्धान्तहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि क्युजङहाको इत्ता हैन नियमबद्ध गरेको छ। अब यहाँनिर हेरौँ फोतोङसँग, फ्यन्दुङसँग, छिक्चपसँग र फिमिलसँग छ। फोतोङसँग भनेको साधारण हैन, साधारण निर्वाचन, फ्यङदुङसँग भनेको समान निर्वाचन, छिक्चकसँग भनेको प्रत्यक्ष निर्वाचन र फिमिल भनेको गोप्य। अब यिनीहरूको चाहिँ कस्तो कस्तो छ भनेर यो पनि अलिकति ध्यान दिनु होला। जस्तै फोतोङसँग हेरौँ पहिले, यो साधारण निर्वाचन भनेको चाहिँ के रहेछ भन्दाखेरि सँगै छाम्याहाल्सु इन्नु नाइनिन सिफाल्सेगा थेमेन हाङ्गु खुङमिन नुगुगा छाम्याहाल्सु इत्ता। 18 वर्ष हैन सँगै छाम्याहाल्सु इन्नु यो निर्वाचनमा सहभागी हुन सक्ने नाइनुन उमेर चाहिँ 18 वर्ष भयो भने सिफाल्सेगा थेमेन 18 वर्ष भयो भने चाहिँ हाङ्गु खुङमिन नुगुना भने कोरियन नागरिक जो कोही पनि छामिहाल्छु इत्ता सहभागी हुन सक्छ। फोतोङसँग भनेको चाहिँ के रहेछ भन्दाखेरि 18 वर्ष पुगेपछि जो कोही पनि कोरियन नागरिकहरू चाहिँ के गर्न सक्दो रहेछ, निर्वाचनमा सहभागी हुन सक्दो रहेछ। अपाङ्ग होस्, बुढा होस् हैन, बोली नआउने होस्, आँखा नदेख्ने होस्, जस्तो सुकै मान्छेहरू पनि कोरियन नागरिक भयो भने चाहिँ 18 वर्ष पुगेपछि चाहिँ के हुन सक्छ भन्दाखेरि निर्वाचनमा सहभागी हुन सक्दो रहेछ। फ्यन्दुङसँग भनेको समान। अब यो समान भनेको चाहिँ कस्तो भने नि 성별, 재산, 학력, 권력 등의 조건에 관계없이 공평하게 1인 1표씩 투표한다 भनेर भन्यो। 성별 लैङ्गिक हैन, केटा होस् केटी होस् अथवा केटाकेटी नछुटिने होस् हैन। त्यस पछाडि छेसान सम्पत्ति, धेरै सम्पत्ति अथवा थोरै सम्पत्ति होस्। हाङ्न्यक हैन, धेरै पढेको होस् कम पढेको होस्। ख्वाल्यक हैन, धेरै शक्ति पावरवाला व्यक्ति होस् अथवा पावरवाला नभएको व्यक्ति होस्। दुङ्गे इत्यादि चाहिँ छोक्कनै ख्वान्गे अप्सी हैन, यो शर्तसँग चाहिँ सम्बन्ध नराखी खोङफ्यान हागे, खोङफ्यान हागे भनेको समान रूपमा चाहिँ के गर्छ भन्दाखेरि इरिन इल्फ्योसिक भने प्रति व्यक्ति एक व्यक्ति एक प्रतिको रूपमा चाहिँ के गर्छ भन्दाखेरि थुप्यो हान्दा हैन मतदान गर्छ। छिक्चपसँग हैन प्रत्यक्ष अथवा डाइरेक्ट निर्वाचन हैन, यो चाहिँ के भन्दाखेरि थुप्यो कनुल खाजिन सारामी थारुन सारामुल खचिजी हान्गु छिक्छक थुप्यो हाय छासिने थेफ्योरुल पोम्नुन्दा। थुप्यो कन यो निर्वाचन दिने अधिकार भएको खाजिन भएको सारामी मान्छेले चाहिँ थारुन सारामुल खचिजी आनको अरू मानिसलाई चाहिँ खचिजी आनको भनेको चाहिँ अवरोध नगरे, प्रभाव नपारी हैन। खचिदा भनेको के हो, पार गर्नु पनि हो नि हैन। यहाँनिर चाहिँ के भयो भन्दाखेरि अवरोध नगरी अथवा प्रभाव नपारी चाहिँ छिकचप डाइरेक्ट चाहिँ के गर्ने भन्दाखेरि थुप्यो आयो हैन मतदान गर्ने, छासिने थेफ्योरुल पोम्नुन्दा आफ्नो प्रतिनिधि चाहिँ के गर्ने छान्ने भनेर। अब यहाँनिर चाहिँ के भयो भने यो चाहिँ कसरी बुझ्नुहोस् भने जसको नाममा छ हैन, जसले चाहिँ यो मतदान दिने अधिकार प्राप्त गरेको छ ऊ आफै चाहिँ गएर के गर्नु पर्यो भन्दाखेरि उसले मतदान गर्नु पर्यो, अरूले गएर त्यहाँनिर मतदान दिन पाएन। हाम्रो नेपालमा जस्तै बाजे बोजूहरू के छ भन्दाखेरि गएर त्यहाँनिर दिन सक्दैन नि, त्यतिखेर हामी के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ त्यहाँ अरू मान्छेहरू आफ्नो जस्तै छोराहरू भयो नातिहरू भयो गएर उनीहरूले लगाइदिने गर्छ हैन। त्यसो भए यो छिकचपसँग भनेपछि कोरियामा चाहिँ त्यो नियम लागू छैन भनेर तपाईँलाई यदि लाग्छ भने छ हैन। यहाँनिर के मात्रै भन्न खोजेको भने व्यक्ति चाहिँ त्यहाँ उपस्थित नभएको अवस्थामा अरूले सट्टा पारेर त्यहाँनिर के गर्नु भएन, मतदान गर्नु भएन। तर थेरी थुप्यो भन्ने हुन्छ, थेरी थुप्यो भनेको चाहिँ आँखा नदेख्ने हैन, अनि त्यहाँदेखि राम्ररी त्यहाँनिर कहाँ चिन्हहरू छ भनेर नदेख्नेहरूलाई चाहिँ त्यो व्यक्ति सँगसँगै चाहिँ उसले छानेको यसले चाहिँ मलाई यसले चाहिँ भोट लगाइदिन सक्छ, ऊ चाहिँ गएर मेरो चाहिँ भोट लगाइदिन सक्छ भनेर लिएर गएर चाहिँ के गर्न सकिन्छ, भोट लाउन सकिन्छ। फेरि छिकचप भन्नु बित्तिकै अरूको जानु पाउँदैन भनेर सोच्न भएन हैन। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि थेरी थुप्यो भनेर भन्छ। त्यस पछाडि फिमिलसँग हैन, फिमिलसँग भनेको चाहिँ गोप्य मतदान। अत्तन हुबोना छङदाङी थुप्यो हेन्नुन्जी थारुन सारामी आल्ची मोथागे हैन। कुनै हुबो, हुबो भनेको उम्मेद्वार, छङदाङ भनेको राजनीति, थुप्यो हेन्नुन्जी कसलाई कुन उम्मेद्वार अथवा कुन राजनीतिलाई चाहिँ भोट गरे भनेर अरू मानिसलाई चाहिँ आल्जी मोथागे हान्दा हैन, थाहा नदिने गरी गर्नुलाई के भन्छ भन्दाखेरि फिमिलसँग। तैँले भन् कि भन् भनेर जबरजस्ती कुटेर लछार पछार गरेर चाहिँ भन्न लाग्यो भने चाहिँ तपाईहरुले यो फिमिलसँगमा आधारित रहेर उसलाई के गर्न सक्नुहुन्छ, कारबाही अथवा मुद्दा लाउन सक्नुहुन्छ हैन। त्यस पछाडि यहाँ हेरौँ, मिन्जुसँग वंशिकी फानिय भनेर भने हैन, अथवा फान्देमाल भनेर बुझ्नु भने पनि हुन्छ। मिन्जुजुएको फान्देमाल के हुन्छ, प्रजातन्त्रको फान्देमाल हैन भनेको के हो भन्दाखेरि थोक्चे हो नि त हैन, अथवा त्यसलाई के भन्छ भन्दाखेरि तानाशाही पनि भन्छ नि हैन। प्रजातन्त्रको विपरीत के हो, तानाशाही। त्यो जस्तै मिन्जुसँग यो प्रजातान्त्रिक निर्वाचनको फान्देहरू के छ भन्दाखेरि फोतोङसँग, यो साधारणको के हो भन्दाखेरि छेहानसँग हैन। यहाँ चाहिँ कति भन्दाखेरि 18 पुगोस् 17 पुगोस् जसले पनि लाउन पाउने, तर यस्तो सुविधा चाहिँ छैन कहीँ पनि हैन। फ्यङदुङसँग समान हैन, यो चाहिँ यसको चाहिँ के हो भन्दाखेरि छादुङसँग, छादुङसँग भनेको चाहिँ जस्तै मैले ब्याचलर पढेको छु, मैले मास्टर गरेको छु, यो 1-2 पढ्दै गरेको भन्दा मैले चाहिँ अलिक धेरै जानेको छु, त्यही भएर मैले अलिक धेरै चाहिँ निर्वाचन अथवा भोटको मत चाहिँ मैले अलिक धेरै लाउनु पाउनुपर्छ भन्ने चाहिँ के हो भन्दाखेरि छान्दुङसँग। त्यस पछाडि छिकचपसँग हैन, यसको फान्देमाल के हो भन्दाखेरि खान्जपसँग हैन, अप्रत्यक्ष। मेरो मान्छे चाहिँ कहाँ छ, विदेशमा छ, उसको नागरिकता लिएर गएर हैन अथवा उसको भोटर आइडी लिएर गएर चाहिँ मैले भोट लाउनु पाउनु भन्नु चाहिँ के हो, खान्जपसँग। यो पनि कहीँ पनि छैन हैन। फिमिलसँग, फिमिलसँग भनेको गोप्य। अनि अर्को के हो भन्दाखेरि खोङ्गेसँग, खोङ्गेसँग भनेको चाहिँ सार्वजनिक गर्नु हैन, मैले फल्नालाई भोट लगाएँ, मैले फल्नालाई भनेर त्यसरी गर्नु। यो उनीहरूले खोङ्गेसँग चाहिँ हाम्रो नेपालतिर अथवा अरूतिर पनि यसो साथी साथीभाइ त भेटेर गफ गरेको पाइन्छ हैन, त्यो खासै त्यसमा मतलब भएन। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब सँगै छोङ्न्यो भने हैन निर्वाचनको प्रकारहरू भनेर भन्यो।
अब यो छोङ्न्युमा निर्वाचनको प्रकारहरूमा यो पनि तपाईहरुले अलिकति ध्यान दिनु होला। यहाँभन्दा माथि चाहिँ तपाईहरुले के ध्यान दिनु पर्यो भन्दाखेरि 18 वर्षभन्दा माथिका हैन, 18 वर्ष पुगेपछि चाहिँ के गर्न सक्छ भन्दाखेरि भोट लाउन पाउँछ हैन। र कोरियाको निर्वाचनको चार सिद्धान्तहरू चाहिँ के के छ भन्दाखेरि फोतोङसँग, फ्योन्दुङसँग, छिक्सपसँग र फिमिलसँग जम्मा चारवटा छ भनेर यसरी बुझ्नु भने हुन्छ। निर्वाचनको प्रकारहरूमा 한국에서 실시된 주요 선거의 종류는 다음과 같아 भन्यो। कोरियामा 실시된 सञ्चालन हुने 주요 मुख्य निर्वाचनको प्रकारहरू हैन, 종류는 다음과 같아 तलको जस्तै छ भनेर भनिरहेछ हैन। कोरियाको मुख्य निर्वाचनको प्रकारहरू। सङ्घ निर्वाचन सिल्सी खानग्यक हैन, यो सञ्चालन हुने चाहिँ यसको अवधि हैन, यसको कुन कति कति अवधिमा हुन्छ भनेर खानग्यक हैन अवधि। सिल्सी सिगी हैन यो सञ्चालन हुने समय। त्यस पछाडि थाङसनदैनुन साराम हैन यो निर्वाचित हुने मान्छेलाई के भन्छ हैन। त्यस पछाडि वैगुकिने छाम्य यबु भनेर भन्यो हैन। यो विदेशीहरू चाहिँ यहाँ उपस्थित हुन अथवा सहभागी हुन सक्ने नसक्ने शर्तहरू भनेर यसरी सक्छ सक्दैन भनेर भन्यो। अब हेरौँ सुरुमा थेथोङन्यङसँग भन्यो हैन, यसलाई के भन्छ थेसन भनेर पनि भन्छ। यही थेथोङन्यङको थे अनि सङ्घको सन भनेर के भएको थेसन भएको हैन। अनि यो राष्ट्रपति निर्वाचन, राष्ट्रपति छान्ने निर्वाचन यो चाहिँ 5-5 वर्षमा हुन्छ हैन। एउटा राष्ट्रपतिको कार्य अवधि कति हुन्छ 5 वर्ष। कहिले भन्दाखेरि सामुअलमा हुन्छ हैन। थेथोङन्यङ कतिजना हुन्छ भन्दाखेरि हानम्यङ हैन एकजना हुन्छ। त्यस पछाडि वैगुकिनी छाम्य यो विदेशीहरू यसमा सहभागी हुन सक्छ कि सक्दैन भन्दाखेरि हयोङ आन्दोइम भनेर भन्यो हैन, अनुमति छैन भनेको। हयोङ भनेको यो अनुमति हो नि हैन। त्यस पछाडि खुक्के उयन छोङसनग भनेर भन्यो हैन। यो छोङको छोङ सनको सन हैन, छोङसनग यो भनेको के हो आम निर्वाचन अथवा यसलाई के पनि भन्छ सांसदहरू छान्ने निर्वाचन भनेर पनि भन्छ। यो चाहिँ 4-4 वर्षको अवधिमा हुन्छ हैन। कोरियन सांसदहरूको कार्यकाल अवधि कति हुन्छ भन्दाखेरि 4 वर्ष हुन्छ। यो चाहिँ कहिले हुन्छ भन्दाखेरि 3 महिनामा, थेतोङन्यङको 4 महिनामा यो सांसदहरूको। र यो सांसदहरूको सङ्ख्या चाहिँ कति हुन्छ भन्दाखेरि साम्बेकम्यङ हैन 300 जना। अनि विदेशीहरूले यहाँ सहभागी हुन पाउँछ पाउँदैन भन्दाखेरि हयोङ आन्दोइम भन्यो, अनुमति छैन। अब त्यस पछाडि छिबाङसँग भने स्थानीय सरकार है, स्थानीय सङ्घ हैन, स्थानीय निर्वाचन यो पनि कहिले कहिले हुन्छ भन्दाखेरि 4-4 वर्षमा हुन्छ। यो चाहिँ कहिले भन्दाखेरि 6 महिनामा हुन्छ हैन। यहाँ के भन्यो भने खाक छियके छिबाङ छाची थान्चेजाङ छिबाङ उइवे उइवन ख्युयुक काम हैन, यसरी जम्मा 3 जना हैन। खाक छियके प्रत्येक क्षेत्रको छिबाङ छाची तान्चेजाङ भने, छिबाङ छाची तान्चेजाङ भनेको स्थानीय सरकारको प्रमुख हैन। अब यो स्थानीय सरकार पनि यदि नगरपालिका, महानगरपालिका र ठुलो सहरको हो भने चाहिँ के हुन्छ सिजाङ मेयर हुन्छ। यो प्रदेशतिरबाट आएको गाउँहरू हैन, जस्तै यो गाउँपालिकाहरू भयो अनि वडा कार्यालयहरू भयो, हो त्यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तोमा चाहिँ प्रमुख हुन्छ अथवा अध्यक्ष हुन्छ हैन। यसको बारे पछाडि हेरौँला। छिबाङ उइवे उइवन भनेको के हो भन्दाखेरि स्थानीय सांसद सदस्यहरू हैन। अनि त्यस पछाडि खेयुक काम, खेयुक काम भनेको शिक्षा निर्देशक भनेर डाइरेक्ट बुझ्नु भने हुन्छ। यो शिक्षा निर्देशक चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत पर्दैन, यो चाहिँ स्थानीय सरकारबाटै के भएको हुन्छ भन्दाखेरि यसरी चुनिएको हुन्छ। अब यहाँ इम्पोर्टेन्ट चाहिँ यहाँ आयो हैन, विदेशीहरू सहभागी हुन सक्छ सक्दैन भन्दाखेरि 영주권을 얻은 지 3년이 지난 18세 이상의 외국인 중 भनेर भन्यो हैन। 영주권 भनेको पिआर हैन, पिआर अदुन्जी लिएको, पिआर लिएको 3 वर्ष काटेपछि चाहिँ 18 वर्ष भएका हैन, 18 वर्षदेखि माथिका 외국인 중 विदेशीहरूमध्ये 지방자치단체의 외국인 등록 대장에 올라있는 사람은 참여 खानुन भनेर भन्यो हैन। यहाँ के भन्यो भने 지방자치단체 स्थानीय सरकारको विदेशी यो दर्ताको थेजाङे ओल्ला भन्यो। थेजाङ भनेको चाहिँ दर्ता पुस्तिकालाई के भन्छ थेजाङ भन्छ। थेजाङमा चढेको मानिसहरू हैन, ओल्लाइनुन भनेको त्यो थेजाङमा दर्ता पुस्तिकामा चढेको हैन, त्यहाँनिर चाहिँ अङ्कित भएको मानिसहरू चाहिँ के हुन सक्छ भन्दाखेरि सहभागी हुन सक्छ भनेर भन्यो। यो तपाईँहरूलाई एक्जाममा सोध्छ है, धेरै जस्तो लिखितमै पनि सोध्न सक्छ हैन। यो चाहिँ के भन्यो भने टिक लाउनेमा लिखित भन्दाखेरि 3 वर्ष चाहिँ काटेको हुनु पर्यो 영주권 पिआर भिजा लिएको हैन, F5 visa लिइसकेपछि 3 वर्ष अनिवार्य काटेकै हुनु पर्यो। काटिसकेपछि मात्र 18 वर्षदेखि माथिका व्यक्तिहरूले हैन, विदेशीहरूले चाहिँ के गर्न सक्छ, भोट लाउन सक्छ। त्यो पनि कहाँ भन्दाखेरि छिबाङ सङ्घमा मात्रै, स्थानीय निर्वाचनमा मात्र। माथिको यो थेथोङन्यङ राष्ट्रपति छान्दा पाइएन, सांसद छान्दा पाइएन, तर छिबाङमा चाहिँ के गर्न सक्यो भन्दाखेरि त्यहाँनिर चाहिँ निर्वाचनमा सहभागी हुन सक्यो। त्यो पनि यङजुकन प्राप्त गरेको 3 वर्ष पछाडि हैन, 18 वर्षभन्दा माथिका विदेशीहरू। मैले दोहोरै धेरै भनेको छु, यो इम्पोर्टेन्ट भएर अलिकति यसलाई मैले हाइलाइट गर्थेँ। यसरी तपाईँले यति बुझ्नु भने हुन्छ। त्यस पछाडि आराथामेन छुआयुमा जाउँ, जानिराख्यो भने राम्रो हुन्छ। 투표일에 투표할 수 없다면 사전 투표를 이용하세요 भने 투표일에 हैन, यो निर्वाचनको दिनमा, मतदानको दिनमा चाहिँ 투표할 수 없다면 यदि मतदान गर्न सक्नु भएन भने 사전 투표를 이용하세요 भने, 사전 भनेको अग्रिम हैन, अथवा यसलाई के पनि भन्छ, डिक्सनेरी पनि भन्छ नि हैन। तर यहाँ चाहिँ 사전 भनेको के हो, अग्रिम। यहाँ अहिले हामीले जति पढ्दैछौँ नि यसको बारेमा मैले सादाङ्गेमा अझै बृहत तरिकाले भनेको छु हैन। यहाँनिर अग्रिम निर्वाचन चाहिँ के गर्नुहोस्, मतदान चाहिँ इयोङहासेयो प्रयोग गर्नुहोस् भनेर भनिरहेछ। अब यहाँ के छ हेरौँ है त। 각 선거의 투표일은 임시 공휴일로 정해져 있다. 각 선거의 प्रत्येक निर्वाचनको 투표일을 मतदान गर्ने दिन चाहिँ 임시, 임시 भनेको अस्थायी, 공휴일로 हैन, 공휴일 भनेको के हो, सार्वजनिक बिदाको रूपमा चाहिँ 정해져 있다 हैन, तोकिएको हुन्छ। प्रत्येक निर्वाचनको मतदान गर्ने दिन चाहिँ 임시 भने, यो 임시 चाहिँ किन अस्थायी चाहिँ किन राख्यो भने नि छुसक सल्लाल जस्तो क्यालेन्डरमा एउटै डेटमा हुँदैन नि त हैन। त्यसैले कुन दिन निर्वाचन हुन्छ त्यही दिन चाहिँ के गर्ने, अस्थायी रूपमा चाहिँ बिदा गर्ने, सार्वजनिक बिदा गर्ने भनेर इम्सी भनेर तोके राखिएको। यसरी इम्सीको यहाँनिर शब्द प्रयोग गरेको हैन। इम्सी खोङइल्लो छङ्गेज इत्ता हैन, अस्थायी सार्वजनिक बिदाको रूपमा तोकिएको हुन्छ। कहिले, निर्वाचनको दिनमा। 그런데 तर 그날 회사에 중요한 일이 있거나 개인적으로 사정이 생겨서 투표하지 못하는 상황이 생길 수도 있다. तर के हुन्छ भन्दाखेरि 그날 회사에 भने त्यो दिन कम्पनीमा 중요한 일이 있거나 भने महत्त्वपूर्ण काम हुने वा 개인적으로 व्यक्तिगत रूपमा हैन 사정이 생겨서 사정 भनेको स्थिति परिस्थिति घटनाहरू चाहिँ उत्पन्न भएर 투표하지 못하는 हैन यो मतदान गर्न नसक्ने 상황이 अवस्था 생길 수도 있다 उत्पन्न हुन पनि सक्छ। 이러한 경우에도 투표할 수 있도록 하기 위해 한국에서 사전 투표를 실시한다. यस्तो अवस्थामा पनि 이러한 경우에도 यस्तो अवस्थामा पनि 투표할 수 있도록 하기 위해 हैन निर्वाचन गर्न सक्ने गरी गर्नको लागि चाहिँ 한국에서는 कोरियामा चाहिँ 사전 투표를 अग्रिम मतदान चाहिँ 실시한다 सञ्चालन गर्छ। 사전 투표는 यो अग्रिम मतदान चाहिँ 선거가 실시되기 전주 भने हैन 선거가 निर्वाचन सञ्चालन 실시되기 전주 हैन सञ्चालन हुन 전주 भने अघिल्लो हप्ता, छु भनेको हप्ता भयो, छन् भनेको अघिल्लो हैन अघिल्लो हप्ताको 금요일과 토요일 हैन शुक्रबार र शनिबार चाहिँ 아침 6시부터 저녁 6시까지 이루어진다 हैन बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ 이루어진다 सम्पन्न हुन्छ। 사전 투표 चाहिँ कहिले सञ्चालन हुँदो रहेछ भन्दाखेरि निर्वाचन हुने दिन जुन दिन तोकिएको हुन्छ त्यो दिनको एक हप्ता अगाडि 금요일 र 토요일 हैन शुक्रबार र शनिबार बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ सम्पन्न हुँदो रहेछ हैन। 사전 투표 기간에는 भने हैन यो 사전 투표 अग्रिम निर्वाचन समयमा चाहिँ 본인의 주소지와 상관없이 भने हैन यो 본인의 आफ्नो 주소지와 भने 주소지 भनेको ठेगानासँग चाहिँ 상관없이 हैन सम्बन्ध नराखी 전국 देशैभरि चाहिँ 어디든 जहाँ काहीँ 본인이 가기 편리한 곳에서 हैन 본인이 आफू जान 편리한 सहज हुने 곳에서 ठाउँबाट के गर्न सकिन्छ भन्दाखेरि 투표할 수 있다 मतदान गर्न सकिन्छ। 사전 투표는 भन्यो यो अग्रिम मतदान चाहिँ 국민의 정치 참여를 높이기 위한 제도이다 भन्यो हैन। यो नागरिकहरूको 정치 राजनीतिमा सहभागी चाहिँ उच्च बनाउनको लागि हैन, 높이기 위한 चाहिँ के हो भन्दाखेरि 제도이다 प्रणाली हो भनेर भन्यो हैन। राजनीति भनेकै के हो भन्दाखेरि राज्यको नीति बनाउने हो नि त हैन। सम्पूर्ण नागरिकहरू मिलेर आफ्नो देशको राज्यको चाहिँ नीति बनाउनको लागि के भनिन्छ, त्यसलाई राजनीति भनिन्छ। हो यसरी आफ्नो देशको राज्यको नीति बनाउनुमा सहभागी चाहिँ उच्च होस् भन्नको लागि चाहिँ गरेको एउटा प्रणाली हो। के हो भन्दाखेरि साजन तुप्यो। यहाँ तपाईहरुले के मात्रै बुझ्नुहोस् भने जुन दिन निर्वाचन हुन्छ, निर्वाचनमा जान नसक्ने व्यक्तिहरूको लागि चाहिँ त्योभन्दा एक हप्ता अगाडि शुक्रबार र शनिबार चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ निर्वाचन खुल्ला हुँदो रहेछ भनेर यति मात्र बुझे हुन्छ। नेपालमा यो सिस्टम छैन हैन। अब त्यसो भए हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 128 मा हामी यो 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के छ भने उरी छियकुल उयान छङछिनुन अतके हल्का भनेर भन्यो हैन। हाम्रो छियक क्षेत्रको उयान लागि चाहिँ छङछिनुन राजनीति अथवा राज्य प्लस नीति, आफ्नो क्षेत्रको राज्य नीति चाहिँ अतके हल्का कसरी गर्छ होला भनेर भनेको छ। अब यहाँनिर हेरौँ, जस्तै छिबाङ छाची चाहिँ उइमी भनेर भन्यो हैन। यहाँनिर पहिले हामीले बुझ्नुपर्ने छिबाङ छाची भनेको के हो भनेर बुझौँ। यहाँनिर हामीले तिनवटा यसको अर्थहरू बुझ्नुपर्छ। जस्तै छिबाङ छाची भनेको स्थानीय स्वायत्तता हैन, अथवा स्थानीय स्वशासन भनेर पनि भन्छ। अझै स्पष्ट बुझ्ने हो भने चाहिँ स्थानीय सरकार भन्दाखेरि चाहिँ तपाईँ हामीले सबैभन्दा सजिलो तरिकाले बुझ्छौँ हैन। त्यसैले मैले यसलाई यो स्थानीय स्वायत्तता, स्थानीय स्वशासन भन्दा पनि छिबाङ छाचीलाई चाहिँ स्थानीय सरकार भनेर भन्छु। त्यस पछाडि छे आयो। छे भनेको चाहिँ छेदो प्रणाली हैन, स्थानीय सरकारको प्रणाली। अब यति मात्रै बुझेर हुँदैन, यहाँ चाहिँ यो छिबाङ छाचीसँग अर्को के पनि जोडेर आउँछ भने छिबाङ छाची थान्छे भनेर पनि आउँछ। यसको मतलब स्थानीय सरकारको निकायहरू। छिबाङ छाची भनेको स्थानीय सरकार, छिबाङ छाची जे भन्यो भने स्थानीय सरकार प्रणाली, छिबाङ छाची थान्छे भन्यो भने चाहिँ स्थानीय सरकारको निकायहरू, जस्तै नगरपालिका, महानगरपालिका, गाउँपालिका, यिनीहरूलाई के भन्छ, वडाहरूलाई के भन्छ भन्दाखेरि छिबाङ छाची थान्छे। यसरी बुझ्नु भने हुन्छ। यो छिबाङ छाची भनेको चाहिँ स्थानीय जनताहरूले आफ्नै स्थानीयको लागि हैन, आफ्नै ठाउँको लागि चाहिँ गरिने सरकार अथवा शासन व्यवस्था अथवा राजनीतिलाई के भन्छ भन्दाखेरि छिबाङ छाची भनेर भन्छ। यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब यो स्थानीय सरकारको हैन, यो छिबाङ छाची जे स्थानीय सरकार प्रणालीको उइमी अर्थ भनेको के रहेछ हेरौँ है त। यहाँनिर छियक छुमिनी सुसुरो छागी छियके थेप्यो जारुल पोबास छियके छङचिरुल थामदाङ हादरुक हानुन गसुल छिबाङ छाची जे रा हान्दा हैन। छियक छुमिनी क्षेत्रको त्यो स्थानीय क्षेत्रको छुमिनी बासिन्दाहरूले अथवा नागरिकहरूले चाहिँ सुसुरो आफैले चाहिँ छागी छियके आफ्नो क्षेत्रको थेफ्यो जारुल हैन, आफ्नो त्यो प्रतिनिधिहरूलाई चाहिँ पोबास छानेर छियके छङचिरुल त्यो क्षेत्रको राजनीतिलाई चाहिँ थामदाम हादरोक हैन जिम्मेवारी लिने गरी हानुन गसुल गर्ने कुरालाई चाहिँ छिबाङ छाची जे रानु हान्दा हैन भनेको यो भनेको चाहिँ स्थानीय सरकारको प्रणाली भनेर भन्छ हैन। त्यो क्षेत्रको नागरिकहरूले चाहिँ आफैले चाहिँ आफ्नो क्षेत्रको प्रतिनिधिहरूलाई छानेर त्यो क्षेत्रको राजनीतिलाई जिम्मेवार लिने गरी गर्ने कुरालाई के भन्छ भन्दाखेरि यो स्थानीय सरकारको प्रणाली भनेर भन्छ। खाक छियक माता प्रत्येक क्षेत्रै पछि चाहिँ छहान साङवाङिन मुन्जे चमी थारुगी तेमुने 정부에서 각 지역의 요구를 모두 처리하기가 어렵다 भन्यो। प्रत्येक क्षेत्रै पछि चाहिँ छहान, छहान भनेको चाहिँ परिस्थिति हैन, भोगिरहेको हैन, त्यो अवस्था, साङवाङ भनेको के हो अवस्था वा मुन्जे चम हैन, मुन्जे भनेको समस्या, चम भनेको पक्ष हैन, समस्याको पक्षहरूलाई चाहिँ थारुगी तेमुने फरक हुने भएकोले हैन प्रत्येक क्षेत्रहरूमा चाहिँ जस्तै छेजुदोमा एउटा समस्या होला, एउटा अवस्था होला हैन, भुसानमा एउटा होला, सौलमा एउटा होला, थेजन थेगुमा एउटा होला हैन। हो यसरी प्रत्येकको चाहिँ के हुन्छ भन्दाखेरि फरक हुने भएकोले चाहिँ छङ्बुएस हैन, यो छङ्बु भनेको केन्द्रीय सरकारबाट चाहिँ खाक छियके प्रत्येक क्षेत्रको योगुरुल हैन मागलाई चाहिँ मोदु छरिहागीका अरबता सबै चाहिँ व्यवस्थापन गर्न गाह्रो हुन्छ। छरियादा भनेको हो व्यवस्थापन गर्न हैन।
그래서 त्यही भएर खाक छियके छाची थान्छे वा भने यहाँ अब थान्छे आयो नि हैन। प्रत्येक क्षेत्रको खाक छियके भनेको प्रत्येक क्षेत्रको छाची थान्छे हैन भनेको प्रत्येक क्षेत्रको स्थानीय सरकारको निकाय, निकाय भनेको के हो? नगरपालिका, गाउँपालिका, वडालाई चाहिँ के भन्छ भन्दाखेरि छाची थान्छे भन्छ हैन। हो त्योसँग चाहिँ छुमिनी नागरिकले छियके इरे हैन त्यो क्षेत्रको काममा चाहिँ सुसुरो छाम्यागो हेगरहानुन छिबाङ छाची जेका फिरिवादा हैन। यसरी आफै चाहिँ सहभागी भएर हेगरहानुन हैन समाधान गर्ने चाहिँ के चाहिन्छ भन्दाखेरि स्थानीय सरकार प्रणाली आवश्यकता पर्छ भनेर भन्यो। यो स्थानीय सरकार प्रणालीमा चाहिँ त्यही स्थानीय तहको नेता पनि मेयर अथवा उपमेयर हैन प्रमुखहरू के हुनु पर्यो? स्थानीय तहकै हुनु पर्यो र नागरिक पनि के हुनु पर्यो? त्यही स्थानीय तहकै हुनु पर्यो। यसरी आफ्नो स्थानीय तहमा भएको अवस्थाहरू चाहिँ के समस्या छ, के चाहिँ चाहिएको छ, चाहिएको अवस्थाहरूलाई चाहिँ मागहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि स्थानीय सरकारको प्रणाली आवश्यकता पर्छ भनेर भन्यो हैन। 지방자치제는 भन्यो हैन। यो स्थानीय सरकार प्रणाली चाहिँ 중앙정부가 권력을 함부로 사용하는 것을 막을 수 있고 지역 주민이 일상적으로 정치에 참여할 수 있다는 점에서 민주주의를 잘 실현할 수 있는 제도이다 भनेर भन्यो हैन। 지방자치제는 यो स्थानीय सरकार प्रणाली भनेको चाहिँ 중앙정부가 भन्यो हैन, केन्द्रीय सरकारले 권력을, 권력 भनेको शक्ति हैन, केन्द्रीय सरकारको शक्ति चाहिँ हाम्बुरो जथाभावी रूपमा सायुङ हानुन गसुल हैन प्रयोग गर्ने कुरालाई चाहिँ के गर्छ? मागुल सुइको रोक्न सकेर छियक छुमिने त्यो क्षेत्रको नागरिकहरूले इल्साङ जकुरो दैनिक रूपमा छङ्चिए छामे हाल्छु इत्तानुन चमेस हैन यो राजनीतिमा सहभागी हुन सक्छ भन्ने पक्षमा मिन्जुजुएरुल छाल सिरन हाल्छु इन्नुन भने हैन। मिन्जुजुएरुल यो लोकतन्त्रलाई चाहिँ राम्रोसँग सिरन हाल्छु, सिरन हाल्दा भनेको कार्यान्वयन गर्न सक्ने छेदोइदा प्रणाली हो भनेर भन्यो हैन। दैनिक जनजीवनमा चाहिँ के पनि हुन्छ भन्दाखेरि त्यो नागरिकहरू त्यहाँको बासिन्दाहरू चाहिँ राजनीतिमा सहभागी हुने र कार्यान्वयन गर्ने प्रणाली हो भने यो भन्नु खोजेको मतलब जस्तै तल्लो घरको काका चाहिँ मेयर भयो हैन, काका चाहिँ घर फर्किँदाखेरि चाहिँ के भन्दै आयो, ल है टमाटरको बिउ आइरहेछ कृषिमा हैन, ल खोप लाउनु पर्ने, कान्छा तिमी 17 वर्ष पुग्यो हैन, अब 18 वर्ष पुगेपछि तिमीले पासपोर्ट बनाउने, तिमी 16 वर्ष पुग्यौ नागरिकता बनाउनु जाऊ। यसरी डाइरेक्टली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुसुरो आफै चाहिँ के हुन्छ भन्दाखेरि दैनिक जनजीवनमा पनि त्यो छङ्छीमा राजनीतिमा चाहिँ सहभागी हुने र कार्यान्वयन हुने प्रणाली भएको के हो भन्दाखेरि छिवाङ छाची जे हो भनेर यसरी बुझ्नुपर्ने हुन्छ। र अर्को 지방자치제는 지역 주민의 삶에 가까이 붙어 있다는 의미에서 풀뿌리 민주주의 라고도 불린다 हैन। के पनि भन्दो रहेछ भन्दाखेरि यो 지방자치제는 स्थानीय सरकार प्रणाली भनेको चाहिँ 지역 주민의 त्यो क्षेत्रको नागरिकहरूको सालमे जीवनमा चाहिँ खाक्काई फुत्ता इत्तानुन भने हैन नजिकै टाँसेर रहेको छ भनेर उइमिएछ अर्थमा चाहिँ फुलपुरी हैन, फुलपुरी, फुलपुरी भनेको फुल भनेको घाँस भयो, पुरी भनेको जरा हैन। यो घाँसको जरासँग चाहिँ मिन्जुजुई हैन, घाँसको जराको यो लोकतन्त्र भनेर पनि भनिन्छ भनेर भन्यो। यो घाँसको जरासँग चाहिँ घाँसको जराको लोकतन्त्र चाहिँ किन भनिएको भने जस्तै घाँस र जरा हुन्छ नि, यसलाई इङ्ग्लिसमा भन्दाखेरि अझै सजिलो गरी बुझिन्छ, ग्रास रुट लेभल भनिन्छ। तल्लो तहको हैन, तल्लो तहको एकदमै जनता र सरकार चाहिँ के हुने भन्दाखेरि टाँसिएर बसेको। जस्तै घाँसको मुनिको जरा र त्यो माथि घाँस के हुन्छ एकदमै नजिकै हुन्छ नि हैन। अब त्यही जरा र रुखसँग तुलना गर्यो भने के हुन्छ, रुखको पातसँग धेरै टाढा हुन्छ नि। त्यसैले रुखसँग तुलना गर्नुभन्दा घाँस र जरासँग हैन नजिक नजिकै भएकोले हैन, र के हुन्छ जरा जति दह्रो हुन्छ घाँस पनि त्यति नै बढी के हुन्छ फैलिन्छ। त्यही भएर फुलपुरी मिन्जुजु भनेर पनि भन्छ हैन, त्यसरी दह्रो हुने भएकोले। तपाईहरुले यहाँ के चाहिँ बुझ्नु पर्यो भने यो छिबाङ छाचीजेको एकदम इम्पोर्टेन्ट, नजिकै जनतासँग टाँसिएर बसेको हैन, यो स्थानीय सरकार प्रणाली भनेको चाहिँ नजिकै जनताको जीवनसँग टाँसिएर भएको अर्थलाई चाहिँ के भन्छ भन्दाखेरि फुलपुरी भनेर भन्छ। नबिर्सिनु होला, के भन्छ फुलपुरी भनेर भन्छ अथवा ग्रासरुट लेभलको डेमोक्रेसी भनेर भन्छ भनेर यति बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ।
지방자치 모습 भन्यो हैन। यहाँ पनि के भन्यो भन्दाखेरि यहाँनिर छे पनि आएन, थान्छे पनि आएन, के मात्रै आयो? छिबाङ छाछी मात्रै आयो। छिबाङ छाछी भनेको के हो? स्थानीय स्वायत्तता अथवा स्थानीय स्वशासन। अब मैले चाहिँ यसलाई के भनिरहेको छु अघिदेखि? स्थानीय सरकार, किनभने यसो भन्यो भने तपाईँहरूले मजा गरी बुझ्नुहुन्छ हैन। यो स्थानीय सरकारको मोसुप, रूप अथवा स्वरूप भन्दा पनि भयो। अब यहाँ के छ हेरौँ है त। 지방자치는 각 지역의 지방자치단체와 지역 주민의 협력과 참여를 통해 이루어진다. 지방자치는 भन्यो हैन, यो स्थानीय सरकार चाहिँ 각 지역의 प्रत्येक क्षेत्रको 지방자치 भन्यो हैन। 지방자치 भनेको स्थानीय सरकार, थान्छे भनेको निकाय हैन, स्थानीय सरकार निकाय र 지역 주민의 हैन त्यो क्षेत्रको नागरिकको 협력, यसलाई 협력 नपढेर के पढ्नु पर्यो? 협력। 협력 भनेको सहकार्य र छामीहरू सहभागिताको थोङ्गे मार्फत चाहिँ इरुवाजिन्दा सम्पन्न हुन्छ भन्यो हैन। यो स्थानीय सरकार चाहिँ केबाट हुन्छ भन्दाखेरि प्रत्येक क्षेत्रको स्थानीय सरकारको निकाय र स्थानीय नागरिकहरूको सहकार्य र सहभागिताको थोङ्गे मार्फत चाहिँ सम्पन्न हुन्छ। 지방자치 단체는 भन्यो, यो स्थानीय सरकारको निकाय चाहिँ 광역 자치 단체와 기초 자치 단체로 구분된다 हैन। यो 지방자치 단체 चाहिँ दुई किसिमले विभाजन गरिएको छ। एउटा ख्वान्यक हैन, ख्वान्यक भनेको क्षेत्रीय स्तरको स्थानीय सरकार जुन चाहिँ कतिवटा छ, 17वटा छ हैन, र खिचो छाची थान्छेरो हैन, खिचो छाची थान्छे भनेको आधारभूत स्थानीय निकायको रूपमा चाहिँ खुबुन्दोइन्दा विभाजित छ भनेर भन्यो। हाम्रो नेपालको जस्तै अलिकति है, जस्तै हाम्रो नेपालमा सहरी एरियाहरूमा के हुन्छ भन्दाखेरि त्यहाँनिर महानगरपालिका, जस्तै एउटा महानगरपालिकालाई लिउँ, महानगरपालिका हुन्छ, महानगरपालिका के हुन्छ, वडा हुन्छ, वडाभित्र के हुन्छ, टोलहरू हुन्छ नि हैन। त्यो महानगरपालिकाको जुन स्थानीय सरकार छ त्यसलाई के भन्छ भन्दाखेरि ख्वान्यक छाची थान्छे अथवा क्षेत्रीय स्थानीय सरकार भनेर यसरी तपाईहरुले बुझ्नुहोस्। अब यो खिचो छाची थान्छे छ नि, आधारभूत स्थानीय सरकार भनेको चाहिँ गाउँपालिकाहरू छ नि, गाउँपालिकामा पनि के हुन्छ, गाउँपालिका हुन्छ, गाउँपालिकादेखि मुनि के हुन्छ, वडा हुन्छ, वडादेखि मुनि के हुन्छ, टोल बस्तीहरू हुन्छ नि हैन। हो त्यसै गरेर यहाँ पनि कोरियामा पनि के गरेको छ भन्दाखेरि एउटा महानगर अथवा नगर स्तरको हैन क्षेत्रीय स्थानीय सरकार हो भने अर्को चाहिँ यो गाउँपालिका स्तरको हैन अथवा खिचो छाची थान्छे हैन, यो आधारभूत स्थानीय छ भनेर यसरी तपाईहरुले बुझ्नु होला हैन। 각 지방자치 단체는 지방의회와 지방자치단체장을 두고 있다 हैन। यो प्रत्येक स्थानीय सरकारको निकायमा चाहिँ छिबाङ उइवन हैन, छिबाङ उइवे भनेको चाहिँ जस्तै स्थानीय सभाका सदस्य हैन, अथवा यसलाई के पनि भन्छ भन्दाखेरि सांसद भनेर पनि भन्छ हैन। उइवे भनेको के हो भन्दाखेरि सांसद सदस्य हो नि त उइवे हैन। वा र छिबाङ छाची थान्छे भनेको स्थानीय सरकार निकायको चाहिँ के भन्दाखेरि जाङ, जाङ भन्नु बित्तिकै के हो, प्रमुख हैन। जस्तै सिजाङ, थोजाङ भनेर यसरी जाङ जाङ आउँछ नि हैन, यसरी जाङ आउनु बित्तिकै के हो, त्यो स्थानीय सरकारको प्रमुख भनेर तपाईहरुले बुझ्नु नै हुन्छ हैन। थुगो इत्ता भनेको राखेको छ भनेर भन्यो। 4년에 한 번씩 열리는 지방선거를 통해 지방의회 의원과 지방자치단체장을 뽑는다. 4 वर्षमा एकपटक खोलिने अथवा एकपटक गरिने छिबाङ सङ्घहरूलाई हैन स्थानीय निर्वाचनको थोङ्गे मार्फत चाहिँ छिबाङ विवे विवन हैन यो स्थानीय सरकारको के भन्दाखेरि सभाका सदस्य अथवा सांसद र छिबाङ साची थान्छे जाङ हैन, जाङ आउनु बित्तिकै प्रमुख हैन, स्थानीय सरकार निकायको प्रमुख चाहिँ पोम्नुन्दा छानिन्छ भनेर भन्यो। अब यहाँनिर एउटा टेबल दिएको छ, हेरौँ यहाँनिर। यो पनि तपाईहरुले बिर्साउनु भएन है, 4 वर्षमा एकपटक हुन्छ स्थानीय सरकारको निर्वाचन भनेर हैन। पहिले बुझौँ छिबाङ छाची थान्छेको मोसुपमा यो छिबाङ छाची थान्छेलाई कति प्रकारमा बाँडिएको छ भन्दाखेरि दुई प्रकारमा, के भन्दाखेरि ख्वान्यक छाची थान्छे र खिचो छाची थान्छे हैन। अब यो ख्वान्यकभित्र के पर्दो रहेछ, थुकबेल सौल पर्यो। ख्वान्यकसी कोरियामा कतिवटा छ, 6वटा छ नि, थेजन ख्वान्यक्सी, थेगु ख्वान्यक्सी, फुसान ख्वान्यक्सी हैन, यसरी ख्वान्यक्सीहरू पर्यो हैन। अनि त्यस पछाडि यो अर्को के पनि पर्यो भन्दाखेरि यसमा चाहिँ यिनीहरूबाट के छानिँदो रहेछ भन्दाखेरि यो छिबाङ उइवे भन्छ नि हैन, यो छिबाङ स्थानीय सरकारको सांसदहरू हैन, यो सांसदहरू चाहिँ यिनीहरूलाई के भन्दो रहेछ भन्दाखेरि यो सहरबाट आउनेलाई चाहिँ सी भएको सहरबाट आउने सांसदहरूलाई सी विवे भन्दो रहेछ। र थो भनेको चाहिँ प्रदेश अथवा प्रान्त पनि भन्छ होइन। प्रान्तबाट आउनेहरूलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि थो विवे भनेर भन्दो रहेछ। जस्तै सौल थुकबेल सी विवे भने होइन, सौल थुकबेल सीको चाहिँ सांसद। थेजन खन्यक सी विवे भने यो थेजन खन्यक सीको के हो सांसद। अनि ख्यङसाङ बोक्तो विवे भने ख्यङसाङ बोक्तोको के हो भन्दाखेरि सांसद। यसरी हुँदो रहेछ होइन। कहाँ यो खन्यक छाची थान्छेमा होइन, सांसदहरू चाहिँ यिनीहरूलाई यसरी नाम दिइँदो रहेछ। अब जाङ प्रमुख चाहिँ के भन्दो रहेछ भन्दाखेरि यो छिबाङ छाची थान्छेको यो खन्यक छाची थान्छेको प्रमुखहरूलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि थुकप्यल भनेको यो भनेको सौल भएको थुकप्यल सी होइन, अनि ख्वान्यक भनेको छवटा अघि पनि भने होइन। तिनीहरूलाई जस्तै थुकप्यलबाट आउने यो सीबाट आउनेहरूलाई के भन्दो रहेछ, सी भनेको सी भएको, जाङ भनेको प्रमुख, सिजाङ मेयर भएको। थोजिसा भने होइन, थोजिसा भनेको के हो भन्दाखेरि थोजिसा भनेको चाहिँ गभर्नर, प्रदेश प्रमुख होइन। यहाँ चाहिँ के भन्दो रहेछ सा भनेर प्रयोग गर्दो रहेछ। यसरी तपाईँले बुझ्नु होला। जस्तै उदाहरणको लागि ख्वाङजु ख्वान्यक सिजाङ भनेर यसरी आयो होइन, ख्यङ्गी थोजिसा भन्यो होइन, अनि अर्को छेजु थोजिसा भनेर छेजु दोको होइन। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब खिचोको के हो भन्दाखेरि खिचोको पनि त्यही हो, तर अलिक सानो लेभलको हो नि त होइन। तिनीहरू चाहिँ के हो भन्दाखेरि सी सहर त सहरै हुन्छ तर सानो सहर होइन, सी विवे भन्दो रहेछ होइन। सानो सहरको के हो भन्दाखेरि सांसद। खुन विवे, खुन भनेको चाहिँ काउन्टी होइन। जस्तै तपाईँहरूले यसलाई चाहिँ पालिका भनेर बुझ्नु भने हुन्छ, पालिका स्तरको होइन, जिल्ला जत्रो ठुलो पनि होइन, अनि त्यस पछाडि वडा जस्तो सानो पनि होइन, बिचको लागि के हो भन्दाखेरि यो भनेको पालिका होइन, खुन, यसलाई काउन्टी भनेर बुझ्नु होला। अनि खु भनेको के हो, यो भनेको जिल्ला होइन। यो चाहिँ कहाँभित्र पर्छ भन्दाखेरि खन्यक्सीभित्र पर्छ होइन। यसरी तपाईँले बुझिराख्नु भने हुन्छ। अब यिनीहरूलाई चाहिँ के भन्दो रहेछ भने छुन्छन होइन, छुन्छन, अनि त्यस पछाडि सुनछाङ, अनि त्यस पछाडि सुसङको के भन्दो रहेछ भन्दा यसरी सीको सी विवेन होइन, खुनको खुन विवे, अनि त्यस पछाडि खुको खु विवे, यसरी विवे विवे जोड दिँदा हुँदो रहेछ। केमा भन्दाखेरि सांसदहरूलाई चाहिँ। अब यो जाङमा होइन, यो प्रमुखहरूलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि जस्तै सिजाङ जाङ भइगयो, खुन्सु प्रमुखलाई के भन्दो रहेछ भन्दाखेरि खुनलाई चाहिँ खुन्सु भन्दो रहेछ होइन। अनि त्यस पछाडि यो खुको चाहिँ के भन्दो रहेछ फेरि जाङै भन्दो रहेछ होइन, यी खुछङजाङ भनेर होइन। यहाँ हेर्नुहोस् यी छुङजु सिजाङ होइन, फोछन खुन्सु, अनि त्यस पछाडि हेउन्दे खुछङजाङ भनेर यसरी जाङ जाङ भनेर आयो। अब यिनीहरूको काम चाहिँ के हो त खिनुङ भनेर भन्यो। के को भन्दाखेरि यो विवे सांसदको र जाङको होइन, यो प्रमुखहरूको। जस्तै सांसदको यो खन्यक छाची थान्छे भए पनि खिचो छाची थान्छे अथवा क्षेत्रीय स्थानीय सरकार भए पनि आधारभूत स्थानीय सरकार भए पनि यो सांसदहरूको काम चाहिँ के हुँदो रहेछ भन्दाखेरि छिबाङ विवानहरू खुसङ होइन, छिबाङ विवान भनेको चाहिँ यो स्थानीय सरकारको सदस्यको रूपमा चाहिँ संरचित हुन्छ अथवा बनावट हुन्छ भनेर भन्यो होइन। अनि उनीहरूले अर्को काम के पनि गर्छ भन्दाखेरि छियके सिल्चङ ए मान्नुन छङचे ख्यलचङ भनेर भन्यो। छियके त्यो क्षेत्रको सिल्चङे वास्तविकतासँग मिल्ने छङचेक नीति चाहिँ के गर्छ ख्यलचङ निर्णय गर्छ अरे। कसले? यो सांसदहरूले। अब यो सिजाङहरूको होइन, अनि त्यस पछाडि यो के अरे प्रमुखहरूको काम चाहिँ अथवा मेयरहरूको काम चाहिँ के रहेछ भन्दाखेरि छिबाङ छाची थान्छेहरू थेप्यो भने होइन, स्थानीय सरकारको निकायलाई चाहिँ के गर्ने थेप्यो भने होइन, यसलाई यिनीहरू चाहिँ के हो भन्दाखेरि प्रमुख हो होइन। अनि त्यस पछाडि छिबाङ उएगा खेलचङहान छङचेक छिफेङ भनेर भन्यो होइन। यो छिबाङ उएगा यो स्थानीय सांसदहरूले निर्णय गरेको छङचेक नीति चाहिँ छिफेङ कार्यान्वयन गर्छ भनेर भने। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अब त्यस पछाडि लास्ट यहाँ आराथोमेन छुवाहरू वेगुकिन छुमिन हुएदो खेछोए हो भनेर भन्यो। वेगुकिन विदेशी नागरिकको मिटिङ पनि होइन, वेदो भनेको के हो मिटिङ अथवा सभा पनि खेछोए हो भन्यो। खेछोए आधा भनेको आयोजना गर्न, आयोजना गरियो भनेर भन्यो। यो चाहिँ कहाँ गरेको रहेछ भन्दाखेरि सौलसी वेगुकिन छुमिन थेफ्यो जा हुए भनेर भन्यो होइन। सौलसी सौल सहरको चाहिँ विदेशी प्रमुखहरूको चाहिँ के भन्दाखेरि मिटिङ भनेर भन्यो होइन। अब यहाँनिर हेर्नुहोस्, सौरे सानुन वेगुकिनी भने सौलमा बस्ने विदेशीहरू चाहिँ छागुके थेफ्योगा थियो भने आफ्नो देशको, छागुक भनेको के हो आफ्नो देशको थेफ्योगा प्रमुख भएर सिजङे छाम्यो हानुन भन्यो। सिजङ, सिजङ भनेको सी भनेको सहर भयो होइन, जङ भने छङ भनेको चाहिँ छङचेकबाट आएको होइन। यसरी सहरको प्रशासनमा चाहिँ छाम्यानुन सहभागी हुने हेभिछेरो भन्यो। हेभिछेरो भनेको समितिको रूपमा हैन, समितिको रूपमा चाहिँ छङछेकुल छ्यानहाम भनेर भन्यो हैन। छङछेक नीतिमा चाहिँ छ्यानहाम भन्यो, छ्यानहाम भनेको चाहिँ प्रस्ताव गर्यो भनेर भन्यो। यो चाहिँ कस्तो भनेको भने जस्तै 2020 मा कोरोनाले गर्दाखेरि मास्कहरू नपाएर मान्छेहरू बिजोग भएको थियो नि हैन। र कोरोनाबाट बच्नको लागि के गर्नुपर्छ भनेर त्यहाँको फुसिजाङहरूलाई, सिजाङ त होइन फुसिजाङ होइन, उपाध्यक्षले चाहिँ के गरेको थियो भन्दाखेरि विदेशी प्रमुखहरूलाई, जस्तै विदेशी प्रमुखहरू भनेको नेपालीहरूकोमा लिने भने जस्तै थेजनको भने थेजन नेपाली समाज होइन, अनि थेगु नेपाली समाज, भुसान नेपाली समाज होइन, सौल नेपाली समाज, यसरी त्यो उनीहरूको जुन त्यो ठाउँमा बस्नेहरूको विदेशी प्रमुखहरू हुन्छ नि, हो त्यो सबै ठाउँकोहरू जस्तै कि कम्बोडियाको भयो होइन, श्रीलङ्काको भयो, सबैलाई बोलाएर चाहिँ कसरी अगाडि बढ्ने होइन, आफ्नो क्षेत्रको, आफ्नो ठाउँको, आफ्नो देशको बासिन्दाहरूलाई अथवा नागरिकहरूलाई अथवा साथीहरूलाई कसरी जोगाउने भनेर कोरोनाको बेला त्यो गरेको थियो होइन। त्यो तपाईँहरू कतिलाई थाहा होला, मास्क कुन तरिकाले बाँड्ने होइन, मास्क कसरी लिने, कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ भनेर हो त्यही कार्यक्रमको चाहिँ यहाँनिर अलिकति झलक देखाएको। त्यस्तै यही जस्तो अर्को कहाँ पनि भयो भन्दाखेरि फुसान वेगुकिन छुमिन थेफ्योजा होए भने होइन, भुसान विदेशीहरूको थेफ्यो होइन, प्रमुखहरूको चाहिँ के हो भन्दाखेरि मिटिङ भनेर भन्यो। फुसाने खजु हानुन वेगुकिन भन्यो, भुसानमा बसिराख्ने विदेशीहरू छुमिन्दुरी होइन, ती विदेशी नागरिकहरूले चाहिँ फुसान सिमिनग्वा भन्यो। फुसान सिमिन भनेको भुसानको नागरिकहरूसँग हाम्के सँगै खुसङ वनुरोस भन्यो। खुसङ वनुरोस भनेको चाहिँ सदस्यको रूपमा चाहिँ छोवारुल इरुम्य भन्यो। छोवारुल होइन, छोवा भनेको चाहिँ समन्वय होइन, समन्वय चाहिँ इरुम्य गर्दै छाल छङछा खालसु इत्तोरोक भन्यो होइन, राम्रोसँग त्यहाँ बस्न सक्ने गरी चाहिँ सिर्योङ सङ्गिनुन भन्यो। सिर्योङ सङ्गिनुन भनेको चाहिँ यो प्रभावकारी कार्यान्वयन होइन, प्रभावकारी कार्यान्वयन चाहिँ छङछेकुल नीतिलाई मार्यन हागोजा हिमसुम भन्यो होइन, तयार गर्न चाहने चाहिँ यसको प्रयास, हिमसुम भनेको के हो, प्रयास भनेर भनिरहेको छ यतैको कार्यक्रमहरू जस्तै होइन। यो चाहिँ विदेशीहरूलाई पनि प्रतिनिधित्व गराएर त्यहाँनिर भुसानमा चाहिँ कसरी राम्रोसँग चाहिँ बस्न सकिने भनेर त्यहाँको सदस्य भएर होइन, विदेशी प्रमुखहरू चाहिँ सदस्य भएर चाहिँ समन्वय गरेर त्यहाँको मिटिङहरू चाहिँ पारित गरेको थियो होइन। त्यहाँ यसरी तयार गर्ने भनेर चाहिँ एक प्रकारको प्रयास भएको थियो भनेर यो भन्न खोजेको। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 129 मा हामी छुयो नेयुङ छङ्नी पढ्छौँ, मुख्य विषयवस्तुको व्यवस्थापन। म पहिले भरिदिइहाल्छु, त्यस पछाडि सर र हेरौँ है त। अब यहाँनिर मैले यो तरिकाले भर्दैछु, जस्तै सङ्गनुन अतकी इरजिगो इसुल्का भनेकोमा 1 नम्बरमा 한국에서는 18세 이상의 국민이면 선거에 참여할 수 있다 होइन। कोरियामा 18 वर्षदेखि माथिकोले के गर्न सक्छ भन्दाखेरि सङ्घ निर्वाचनमा सहभागी हुन सक्छ। 성별, 재산, 학력, 권력 등의 조건에 관계없이 공평하게 1인 1표씩 투표하는 원칙을 평등선거이다 होइन। यो के भन्छ भन्दाखेरि लैङ्गिक, सम्पत्ति, शैक्षिक योग्यता र शक्ति इत्यादिको शर्त बिना चाहिँ समान रूपमा चाहिँ एक व्यक्ति एक प्रति थुप्यो होइन मतदान गर्ने सिद्धान्तलाई के भन्छ, फ्यन्दुङ होइन। यसलाई के भन्छ भन्दाखेरि समान रूपको निर्वाचन भनेर भन्छ। 영주권을 얻은 지 3년이 지난 18세 이상의 외국인 중 지방자치단체의 외국인 등록 대장에 올라 있는 사람은 지방선거에 참여할 수 있다 होइन। विदेशी यो 영주권 होइन PR चाहिँ प्राप्त गरेको 3 वर्ष बितेको 18 वर्षदेखि माथिका विदेशीहरूमध्ये 지방자치단체 होइन स्थानीय सरकारको निकायमा चाहिँ के गर्न सक्छ, विदेशी थुङ्नोक भएको होइन दर्ताको त्यो व्यक्तिको दर्ता पुस्तिकामा चढेको मान्छेले चाहिँ के गर्न सक्छ भन्दाखेरि 지방선거에 होइन यो स्थानीय निर्वाचनमा चाहिँ सहभागी हुन सक्छ। 우리 지역을 위한 정치는 어떻게 할까 भनेकोमा 지방자치제는 지역 주민이 스스로 자기 지역의 대표자를 뽑아서 지역의 정치를 담당하도록 하는 것이다 होइन। यो 지방자치제 स्थानीय सरकार प्रणाली भनेको चाहिँ नागरिकहरूले आफैले होइन आफ्नो लागि चाहिँ के गर्ने भन्दाखेरि त्यो क्षेत्रको थेफ्योजा प्रमुखलाई चाहिँ छानेर त्यो क्षेत्रको चाहिँ राजनीतिमा चाहिँ के गर्ने गरी भन्दाखेरि जिम्मेवारी लिने गरी चाहिँ गर्ने कुरा हो भनेर भन्यो होइन। 지방자치제는 지역 주민이 삶에 매우 가까이 붙어 있다는 점에서 풀뿌리 민주주의라고도 불린다 होइन। यो 지방자치제 यो स्थानीय सरकारको प्रणाली चाहिँ यो छियक छुमिने हैन, त्यो क्षेत्रको नागरिकहरूको जीवनसँग चाहिँ एकदमै नजिकै टाँसिएर रहेको छ भन्ने पक्षमा चाहिँ फुलपुरी हैन ग्रासरुट लेभलको डेमोक्रेसी भनेर पनि भनिन्छ। 지방자치단체는 권역자치단체와 기초자치단체로 구분한다 हैन। यो 지방자치단체 चाहिँ हैन यो स्थानीय सरकारको निकाय चाहिँ 권역 क्षेत्रीय स्थानीय सरकारको निकाय र खिचो आधारभूत स्थानीय सरकारको निकायद्वारा चाहिँ खुबुन्दैन्दा हैन विभाजित छ भनेर भन्यो। त्यस पछाडि यहाँ तल यागी नानुगी छ, यो पनि सर हेरिहालौँ। उरी थोङ्ने सिमिन ख्यङछाल्लो इम्यङदोइन वेगुकिन छाइल फाम्बमदे भनेर भन्यो। उरी थोङ्ने हाम्रो टोलको सिमिन ख्यङछाल हैन, सिमिन भनेको नागरिक, ख्यङछाल भनेको प्रहरी। हाम्रो टोल नागरिक प्रहरी रोद्वारा इम्यङदोइन, इम्यङदोइन भनेको नियुक्ति गरिएको, वेगुकिन विदेशी, छाइल फाम्बमदे भनेको, छाइल भनेको स्वयं, छायुल फाम्बमदे भनेको स्वयंसेवी सुरक्षा गस्ती टोली भनेर तपाईहरुले बुझ्नु भने हुन्छ। यो चाहिँ विशेष गरी यो खुक्चक हैन F5 visa चाहिँ प्राप्त गर्नको लागि पोइन्टहरू भेला पार्दै हिँड्छ नि हैन मान्छेहरू, हो त्यस्तोहरू चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ धेरै यस्तो ठाउँमा सहभागी हुन्छ। यो चाहिँ पुलिसै चाहिँ होइन तर नागरिक पुलिस हैन, एउटा स्वयंसेवीको रूपमा चाहिँ नागरिक पुलिस भएर हिँड्ने हैन। पुलिसको लुगा चाहिँ दिँदैन तर त्यो ज्याकेट दिन्छ, अनि त्यस पछाडि त्यो ट्राफिकहरूले हल्लाउने रातो लाइट हुन्छ नि, हो त्यस्तो खालको लाइट दिन्छ, अनि माथिबाट चाहिँ यो के अरे गोलो खालको हैन राउन्ड खालको चाहिँ टोपी दिन्छ हैन, त्यो घामबाट छेक्ने खालको जस्तै हो त्यस्तो लुगा लगाएर चाहिँ रोडमा हिँडाइराखेको हुन्छ हैन। पम्पलेटहरूमा नो ड्रग्स लेखेको हुन्छ। अनि त्यस पछाडि आफ्नो विदेशी साथीहरूलाई चाहिँ भोइस फिसिङहरूबाट कसरी बच्ने हैन, ड्रग्सहरू नलिने, अनि यहाँको फुलफर्महरू के के हो भनेर, जस्तै नेपालीले नेपालीलाई भेट्यो भने यो चाहिँ कस्तो हुन्छ भने एउटा टोली हुन्छ, एक ठाउँबाट एउटा बस स्टेसनबाट एउटा मार्केटसम्म जान्छ। त्यो जाँदाखेरि चाहिँ जहाँ जहाँ चाहिँ यो विदेशीहरू बढी हुन्छ हो त्यहाँ त्यहाँ जाँदै चाहिँ जस्तै भियतनाम उभिरहेको छ भने भियतनामीलाई यस्तो यसो भनेर पम्पलेटहरू देखाएर यसो यस्तो भोइस फिसिङ भनेको यस्तो हो, ड्रग्स युज गर्नु हुँदैन, कोरियामा यो यो चाहिँ खतरा हुन्छ हैन, त्यसरी जानकारी गराउँदै हिँड्छ हैन। यो चाहिँ के हो भन्दाखेरि छायुल फाम्बमदे भनेर पनि भन्छ। यहाँ के भन्यो भने तेङतेङ ख्यङछाल सनुन भन्यो, कुनै एउटा जुन प्रहरी चौकी चाहिँ वेगुकिन छायुल फाम्बमदेउल भन्यो हैन, यो विदेशी स्वयंसेवी सुरक्षा गस्ती टोली चाहिँ उरी थोङ्ने सिमिन ख्यङछाल्लो भन्यो हैन, हाम्रो टोलको नागरिक प्रहरीद्वारा चाहिँ सन्जङ हेत्ता भन्यो, सन्जङ हेत्ता भनेको चाहिँ चयन गर्यो भनेर भन्यो। वेगुकिन छायुल फाम्बमदेगा भन्यो, यो विदेशी स्वयंसेवी सुरक्षा गस्ती टोलीले उरी थोङ्ने हाम्रो टोलको चाहिँ सिमिन ख्यङछाल्लो हैन, यो नागरिक प्रहरीद्वारा चाहिँ इम्यङदोइन गसुल भन्यो हैन। यसरी नियुक्ति, इम्यङदोइदा भनेको यो नियुक्ति, नियुक्ति भएको कुरा चाहिँ छन्गुकेस हैन देशभरि चाहिँ इबने यो पटक चाहिँ छौमिदा भनेर भन्यो हैन, यो पहिलो पटक हो भनेर भन्यो। तेङतेङ ख्यङछाल्स भन्यो, कुनै एउटा त्यही ख्यङछाल्स प्रहरी चौकी चाहिँ वेगुकिन छायुल फम्बम देनुन भन्यो हैन, यो विदेशी स्वयंसेवी सुरक्षा गस्ती टोली चाहिँ छुङ्गुक चाइना, फिलिपिन, भियतनाम, नेपाल हाम्रो देश हैन, दुङ इत्यादि चाहिँ खुक्चके वेगुकिन भन्यो हैन, नागरिकको विदेशीहरू चाहिँ कति सुइन म्याङ्गुरो भन्यो हैन, 50 जनाको रूपमा चाहिँ खुसङदोइ थान्छे हिदा भन्यो हैन, यसरी मिलेर बनेको चाहिँ एउटा समूह हो भनेर भन्यो। छुङ्गुक खुक्चक हैन, यो छुङ्गुकको नागरिक चाइनाको नागरिकको यो स्वयंसेवी सुरक्षा गस्ती टोलीको वन सदस्यले चाहिँ के भन्यो भने अरे खुक्चकुल छोवारहेछ भनेर भन्यो हैन। खुक्चकुल यो राष्ट्रियतालाई चाहिँ छोवारहेछ पार गर्दै हैन, राष्ट्रियतासँग राष्ट्र राष्ट्र सम्बन्धी चाहिँ नराख्ने, को भियतनामी को चिनिया को यसरी नराखी यो राष्ट्रियतालाई चाहिँ पार गर्दै था खाची आन्जनागो हैन, सबै चाहिँ सँगै सुरक्षित भएर साल्गी छौन उरी थोङ्नेरुल मान्दुल्गी हुए नोरेक हाल्सु इस किपुदा भनेर गो सोगामुल फाल्ग्यत्ता भनेर भन्यो हैन। के भन्यो भने राष्ट्रियतालाई पार गर्दै को नेपाली को चाइनिज कोही भियतनामी त्यसरी कोहीलाई पनि त्यसरी उ नगरी भेदभाव नगरी सबै चाहिँ सँगै आन्जनाको सुरक्षितसँग साल्गी छौन उरी हैन बस्नको लागि राम्रो हाम्रो टोल चाहिँ मान्दुल्गी वे बनाउनको लागि नोर्यक हाल्सु इस हैन यसरी प्रयास गर्न सकेकोमा चाहिँ खिपुदा खुसी छु भनेर गो भनेर चाहिँ सोगामुल फाल्क्यत्ता हैन। सोगाम भनेको के हो? अनुभूति हैन। अनुभूति चाहिँ प्रकट गर्यो भनेर यसरी यहाँनिर देखाएको छ हैन। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।